दसैँ आयो। कसरी आयो? कहिले आयो? खोइ कहाँ आयो? कसरी आउँदैछ? ए आइ नै पो सक्यो। ल अनि के हुँदैछ त? ल घर लिप्ने कार्यक्रम हुँदैछ। ल हेर्नु होला साथीहरू।
ऊ चाहिँ हुन्छु
आफ्नो बुद्धि अर्काको अर्ती।
वेट्ने चाहिँ मलाई आउँछ त हौ।
ठुलो ठुलो बनाउँदैछु क्या, ठुलो ठुलो अग्लो बनाउनु खोजेको मैले।
तेरो नै चलेको छैन।
कलर पनि लिएर आएको लगाउनु पनि भएको।
यो पहिलाको देवाले ल्याएको त्यो रातो र
यो निलो चाहिँ लगाएको होइन को?
यो पोहोर लगाएको, योपल्ट लगाएको होइन हौ।
के
अलिक युनिक युनिक एक खालको मुखमा नुनालो मात्र चाहिँ धान चुचुरो धान
अग्लो एकछिन उचालेर नै गर्ने एकपल्ट धाउपट्टि हुन्छ।
देखेको?
कालो कि ऊ मेन देमा
कहिले बोकोस् ए ए पल्लोपट्टि पनि पल्टिनु पर्दैछ नि।
देमा खाजा नखाएको
खाजा
अगाडि खाएर पल्टिनुपर्छ भने भोक आइन्छ।
जाऊ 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 त।
ए जा पकड त जा त।
कसरी लिनु तिमीले?
हाम्रो सुरु भइसक्यो। म त यहाँ एकछिन खाजा आएर भर्खर उ गरेर बसेको त कोही आएको
अनि भाँडा त यहाँ छ, किन भिजाउने माटो
छ त हौ हामीसँग अर्को भाँडा पनि
ठुलो फैलो क्या,
फैलो। रातो एउटा भाँडामा भए पुगिहाल्छ। हाम्रो त भुइँ पनि नलिप्न रहेछ आज त।
किन
खै अछिन लिप्नु भन्दैछ,
आज लिपेपछि लिप्नु पर्दैन हौ,
लिप्नु पर्दैन के भन्ने।
आज लिपेपछि हुन्छ क्या,
ए
माथि त नभ्याउनै परेछ त।
साह्रै अर्को भएर है टेन्सन।
टेन्सनै टेन्सन गर्दा दसैँ चाहिँ के सबै
यो यत्तिकै भिडियो गरिराख्ने हो कि? म त अघि अघि रोटी बनाएर खाएर।
नुन ए पर्सान
ल ओइ
नुन लगाएको है,
के छ ट्र्याक्टरै
के छ मेरो दाई? मेरो दाई नमस्ते छ है मेरो दाई।
न
नुन लगाएको है त्यहाँ उमा।
केमा? अरे ड्युटी त डह्रो पाइसक्छ।
अनि पाउ यहाँ गर्नु परेन।
अलिक क्यामेरा चाहिँ नहोला है तनावमा।
आयौ के घर नलिप्ने दाजु? घर नलिप्ने?
लिनुपर्छ नि हौ।
अन्त छिटो गर्नु नि हौ।
अनि भ्याइन त हौ माथि त के गर्नु
भर्याङ भर्याङ खै
के गरे
तपाईँहरूको त्यो सानो भर्याङ कहाँनिर छ हौ? ए सानो त तपाईँहरूसँग छैन त, ठुलो पो छ त होइन?
भरे छैन हाम्रो भत्किगयो क्या।
जान्छ खोलाले ल
आमामा मेरो भरे त राम्रो देखिन्छ होला क्यामेरामा त फेरि।
दामी देख्दैछ त है क्यामेरा त।
माथि के पो यो त बाजेले मलाई उपहार दिनु भए त हुन्थ्यो भन्दै थियो उसले माथि के पो।
म पार्न फेरि यहाँ लेङमा त कि त धानी धानमा धानमा कि लेङमा ल मात्र दिनु छेउले भने यस्तो हातमा उमालेर
पहिलाको त म र त्यो त नयाँको
अम्बाको कति जाने
यहाँ पहिलाको छ अब
यो कमिलाहरू कहाँ खाएकोलाई
कि त यता माथि ठुल्ठुलो छ यता तिमीहरू
धेरै पाकेको क्या बाजेले बाजेले ठिक्क क्या
यो पाकेको त किरा हुन्छ हौ। अपका त माया गर्दै।
मुखमै त हाँस्नु पर्दैन क्या।
यहाँ बाँदरले चाहिँ बिहान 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 अम्बक टिपी खाँदैछ। यहाँ देमाको फाल्टै काम छ।
मेरो चल्दैछ है भक्का भक्की। ऊ गेरु माटो लिएको
पहिलेकै थियो नि, कहिलेको कलर हो यो तपाईँको माटो?
ए
होइन यताको।
यो पोहोरको अलिकति त्यो नयाँ मिसाएको, नयाँ नमिसाइ हुँदैन नि त। यो मेरो माटो
ठिक छ, एकदमै राम्रो।
क्यामेराम्यान चाहिँ डह्रो हो।
डह्रो डह्रो। लु हाले लु। अब
तपाईँहरूको सक्नुभयो?
हाम्रो भुइँ यस्तो लिप्नुपर्ने अब।
एउटै कुरा नगर्नु हो तपाईँ चाहिँ, कति एउटै कुरा।
यहाँ चाहिँ के भएको यस्तो?
यति बेला देमाले दिनुभएको
मिठो हो।
दियो।
जेरी पर्सानको कोसेली अरे। खाउँ अर्को
लिन ल।
पर्सनको कोसेली हो, खोइ पर्जिटेको कोसेली
दिसमा रम तात्न सरमा
ए उनी रमताप मान्दैन नि, उनी नि रमताप नि
कामा मुनाङ क्या
ताङ चाहिँ खोसी थाहा रहेछ।
कपालै छैन के काट्नु है
ब्लेड पाक त नि त आदि सुदु खतम नि होला
हजुरमा अक्सैमा छुरुम जम्मै खरेम खसी दिउ म दिसा बिच त तर जुन आम्बा
यस्तो बालेर।
जान उनको हात
मोचीलाई म ठुठेल मेन।
साथी हो, दसैँको माहौल जताततै घर लिप्ने चलन। यो के घर नलिप्दा पनि हुन्थ्यो होला त हौ, घाँटीमा त अर्किन्न थियो होला मासु भात। के गर्नु र, है चलनै हो है। यो सबैतिर घर सिँगार्ने, घर लिप्ने काम अनि परदेशीहरू आउने, गाउँघरमा दसैँ मनाउने चलनै हो। साथी हो, कुराकानी त रमाइलो थियो, तर यहाँ मोबाइलमा गीत बजिरहेकोले मैले म्युट पारेको छु, यहाँ क्षमा चाहन्छु है। के के कुरा गर्दै थिएँ त्यो तपाईँहरूले सुन्न पाउनु भएन, सरी सरी है। हामी हाम्रो ठाउँतिर विशेष गरी रातो माटोले घर लिप्ने गर्छौँ। तपाईँहरूकोतिर नि यो घर लिप्ने काम त भइराखेको छ, भन्नु त नपर्ने थियो, मैले भन्दै हालेँ है, सरी। ए यो मान्छे बाटो जान्ने, हाम्रोतिर चाहिँ होइन त रातो माटोले घर लिप्ने काम भइराखेको छैन त भनेर पनि लाग्ला है, सरी।
ए यहाँ मिसा त
यहाँ प्रितम पनि तयारी हुँदैछन् घर लिप्नको लागि। यतिखेर एउटा गीत गाउनु पर्यो है। चारैतिर खुसी छर्दै दसैँ तिहार आयो, गाउँघर सम्झी किन किन रुन मन लायो। कस्तो भयो गाउँ मेरो आमा कस्ती होलिन्, दैलो माथि टाँसेको त्यो फोटो हेर्दै रोलिन्। कलकल गरी बग्दै होला घर छेउको खोला, बाँसै काटी डाँडैमाथि पिङहाले होला। हो कलकल गरी बग्दै होला घर छेउको खोला, बाँसै काटी डाँडैमाथि पिङहाले होला। नरौ आमा आउन पाइन फर्की यसपालि, तिमीले मुछ्यौ रातो टिका मेरो निधार खाली। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। रञ्जनाले यो पुरानो बाकसलाई पनि माटो हाल्दैछिन्। हुन त काठमा त माटो हाल्नु नहुने हो, तर यो चलनै रहिआएको के उहिलेको यो सिप हाम्रो बाउबाजेहरूले अनि बोजूहरूको सामान विशेष गरी राख्नको लागि बनाइदिएको। छोरा मान्छेको पनि सामान राखिन्थ्यो।
बत्ती।
कला लाग्मा त उहाँको
साइला पाक्नु
रङ त म
थुप्रो आने न पाक्नु त
आमनी
देमका महिना त काइला त थाहा।
ह
देमका महिना त थाहा।
हुन्छ या म अलिकति चलो भने
अँ त तलै सुन।
पिस्दिन भनेको क्या भरे
माथिल्लोपट्टिबाट हिँड्नुपर्छ है भाइ, अब त्यति जान्छ यहाँ। पेप्सीहरू धुनुपर्छ यहाँ त ल, सबै माटो सरी भयो। खानेपानीहरू